बिदेशमा मर्न तयार तर नेपाल फर्किनुपर्छ कि भन्ने पिरले गर्दा प्रदेशमा सङ्घर्ष गरिरहेका ती नेपालीहरू काम गर्दैछन् है त। अनि अर्को कुरो हेर्ने हो भने नेपालमा गएको 7 महिनाभित्र 9 खर्बभन्दा बढी चाहिँ रेमिटेन्स भित्रिएको रहेछ है त। बधाई छ सरकारलाई है त। र त्यही रेमिटेन्सको लोभले गर्दा हजारौँ सयौँ युवाहरूलाई सरकारले मारेको स्वीकार्छ कि स्वीकार्दैन होला है त? म यो प्रश्न सरकारलाई सोध्न चाहन्छु। अहिले नेपालमा हेर्ने हो भने 11-12 कक्षा पास गरिसकेपछि होइन तपाईँको छोराछोरीहरू के गर्छ भन्यो भने मेरो छोरो त आइएस गर्दैछ, 12 पास गरेपछि मेरो छोरो जापानको लागि तयारी गर्दैछ, अस्ट्रेलियाको तयारी गर्दैछ भन्ने कुराहरू हामीले सुनेका हुन्छौँ। नेपालमै बस्छ, नेपालमा यस्तो गर्छ भन्ने कुरो त ल 100%मा 1-2% घरमा मात्रै सुनिन्छ होला कि, नत्र भने नेपालको प्रत्येक घरमा गएर तपाईँको छोराछोरीहरू के गर्छ भन्यो भने विदेशको लागि तयारी गर्दैछ भन्ने कुरा त हामीले सुन्दा आएका छौँ है त, र सुनिरहेको पनि छौँ है त। यो कहिलेसम्म सरकार भन्न चाहन्छ है त? चाहे नेपालमा सेवा सुविधा, नेपालमा एउटा सरकार गतिलो भइदिएको भए सायद आज हजारौँ युवाहरू, लाखौँ ती नेपालीहरू घाम जस्तै डुब्न लागेको आमा बुवालाई छोडेर, ती परिवारलाई छोडेर, आफ्नो श्रीमतीलाई छोडेर, आफ्नो छोराछोरीलाई छोडेर अर्को देशमा गएर पसिना बगाउनु पर्थेन होला कि। सायद देशमा राम्रो भइदिएको भए, सरकार राम्रो भइदिएको भए आज नेपालीहरूले अर्को देशमा गएर बगाएको पसिना आफ्नै देशमा बगाउन पाउँथ्यो होला के। तर यहाँ त कस्तो छ भने एकजना कोही कुनै व्यक्ति होइन प्रदेश आयो हुन्छ, प्रदेश आएर कैयौँ सपनाहरू हुन्छ होइन, आफ्नो आमाबुवाको सपना हुन्छ, आफ्नो परिवारको सपना हुन्छ, पुरा गर्दै गर्ने क्रममा कैयौँ व्यक्तिहरूको सपना पुरा भएको होला भने कैयौँ व्यक्तिहरू प्रदेशमा आएर अस्ताएका छन् कि। न त तिनै व्यक्तिहरूको होइन प्रदेशमा आएका व्यक्तिहरूको रेमिटेन्सले गर्दा सरकारमा रहेका, सत्तामा रहेका ती छोटे राजाहरू पालिएका छन् होइन। तर अफसोस तिनै व्यक्तिहरू आज चाहिँ प्रदेशमा आएर मर्दाखेरि पनि होइन सबै नेपालीहरूसँग हात जोडेर जहाँ चाहिँ होइन उसको लास नेपाल लैजानको लागि पनि हात जोडेर होइन पैसा माग्नुपर्ने अवस्था हुन्छ है त। त्यसमा कुनै नेपाल सरकारबाट न केही सहयोग छ न केही छ है त। तर हेर्ने हो भने तिनै मरेका व्यक्तिले होइन रेमिटेन्स पठाएर तिनै छोटे राजाहरू सरकारमा रहेका व्यक्तिहरूलाई पालेको अवस्था छ है त। साँच्चै नै रेमिटेन्स भित्रिँदा ती छोटे राजाहरूको अनुहारमा खुसी होला, नेपाल सरकारमा रहेका सत्तामा रहेका व्यक्तिहरू खुसी होलान् होइन। तर अफसोस तिनै रेमिटेन्स पठाएका व्यक्तिहरूको जब प्रदेशमा मृत्यु हुन्छ नि तब कुनै सरकारबाट कुनै सहयोग पाएको हुँदैन। उसको मरेको लास होइन, जहाँ चाहिँ होइन सास नभएको लास नेपाल लाँदा पनि यहाँ नेपालीहरूसँग हात जोडेर पैसा उठाएर नेपाल पठाउनु पर्ने अवस्था हुन्छ है त। नेपाल सरकारबाट केही पनि सहयोग हुँदैन। हामी कहिलेसम्म भन्न चाहन्छु, जबकि हामीले नै सत्तामा पुर्याएका व्यक्तिहरू, माथिमा रहेका व्यक्तिहरू होइन चप्पल लगाएर राजधानी आएका व्यक्तिहरू अहिले हेर्ने हो भने 2-3 तलाको बिल्डिङ घरमा गाडी होइन त्यस्तै सेवा सुविधा लिएर चाहिँ बसेका छन् है त। तर हामी नेपाली जनताहरूको जिन्दगी अरूकै देशमा आएर सङ्घर्ष गर्दै पसिना बगाउँदै अरूकै देशमा जिन्दगी जानेछ कि। अहिले मान्छेहरू प्रदेशमै मर्न चाहन्छन्, नेपाल फर्किनुपर्छ कि भन्ने पिरले गर्दा होइन बिचरा यहाँ कति सङ्घर्ष गर्दैछन् कि नेपालीहरू के प्रदेशमा हेर्ने हो भने। तर यसरी नै हाम्रो देशमा होइन जबकि होइन 7 महिनाभित्र 9 खर्बभन्दा बढी रेमिटेन्स भित्रियो रे भन्दा ती सत्तामा रहेका छोटे राजाहरूको त अनुहारमा खुसी भयो होला, किनकि त्यही रेमिटेन्सले गर्दा नै उनीहरू पालिएका छन्, उनीहरूको स्यालेरी आएको छ, उनीहरूको तलब आएको छ होइन। तर यहाँ सङ्घर्ष गरेर दुःख गरेर होइन गर्दा गर्दा पनि ज्यान गुमाएका व्यक्तिहरूको लास नेपाल लैजाँदा ती छोटे राजाहरूबाट केही पनि सहयोग मिलेको हुँदैन कि। आशा गरौँ होइन अझै रेमिटेन्स भित्रिने अलिक बढी नै अब आश गर्दछौँ, किनकि नेपालमा 12 पास गर्ने बित्तिकै ती व्यक्तिहरू कहाँ जाने भन्दा विदेश प्रदेश भन्ने कुरा आएको हुन्छ र यो घट्ने कहिले हो थाहा छैन, बढिरहेको छ। एयरपोर्टमा आउनेको सङ्ख्या भन्दा पनि नेपाल छान्नेको सङ्ख्या चाहिँ बढी छ अरे के। यस्तै छ। अब आशा गरौँ यो देश कहिले परिवर्तन होला, कहिले बन्ला होइन, त्यो त हामीले सोच्न पनि सक्दैनौँ, यो कहिले होला के होला थाहा नै छैन। अब जहिले होस् राम्रो व्यक्ति आएर देश परिवर्तन गरोस्, हाम्रो पालामा नभए तापनि हाम्रो पछाडिको छोरछोरीहरूको पालामा राम्रो होस् भन्न चाहन्छु। र अहिले चाहिँ देश बन्ला होइन यस्तो भन्ने चाहिँ हामीले नसोच्दा पनि हुन्छ, किनकि युवा भनेका व्यक्तिहरू झोले भएर ती हजुरबुवाहरूको पछि पछि लागेका छन् कि। युवाले पनि नबुझेपछि अनि देशको अवस्थाको बारेमा अरू कसले बुझ्ला है त।